स्वागत छ तपाईहरुलाई टियु स्टुडेन्ट क्लासमा। आज हामी मेटेरियल कस्ट अन्तर्गतको अथवा मेटेरियल्स भेरिएसन अन्तर्गतको 2074 साल ओल्ड क्वेसन नम्बर 10 मा आएको एउटा हिसाबलाई सल्भ गरेर हेर्नेछौँ र यो भिडियोलाई पुरै हेरिदिनुहोस् ताकि तपाईले अरू अरू क्वेसनहरू सल्भ गर्न पनि आइडिया मिल्नेछ। यहाँनिर भनेको छ कि the following information are given materials A, materials B, अर्थात् यहाँनिर दुईटा मेटेरियल्स लागेको छ, त्यसैले हामीले मिक्स मेटेरियल्स भेरिएसनको फर्मुला लाउनु पर्ने हुन्छ। यहाँनिर भनेको छ स्ट्यान्डर्ड मिक्स 60 युनिट 50 को दरले अनि 40 युनिट 40 को दरले, यो एउटा स्ट्यान्डर्ड बनाएको छ भने यहाँ एक्चुअलमा लागेको चाहिँ 400 युनिट 51 को दरले र 300 युनिट 38 को दरले लागेको छ। र यहाँ मुनि भनेको छ standard loss allowed 10% of input and actual output is 600 units। अर्थात् यहाँनिर भनेको छ कि हामीले स्ट्यान्डर्डमै भनेको छ कि हाम्रो आउटपुट गर्दा चाहिँ 10% लस भएर आउँछ, अर्थात् 100 युनिट इनपुट गरेको थियो भने आउटपुट हाम्रो 90% मात्रै आउँछ। यसलाई हामी सल्भ गरौँ। सबैभन्दा सुरुमा हामीले र यहाँनिर भन्छ एक्चुअल आउटपुट 600 युनिट र यो 600 युनिट यहाँनिर 100 युनिट गर्दाखेरि 90% लस भएर आउटपुट हुन्छ भने यो 600 युनिट आउटपुट गर्न चाहिँ कति इनपुट गर्नुपर्ने थियो त्यो पहिलेमा हामी एउटा स्ट्यान्डर्ड बनाउँछौँ। यहाँनिर यहाँ हामी सुरुमा गर्छौँ। यहाँ सुरुमा हामी यदि 100 युनिट इनपुट गर्दाखेरि हाम्रो 90 युनिट आउटपुट हुन्छ भने हामीलाई अब यहाँनिर 600 युनिट हामीले आउटपुट गरेको छौँ। आउटपुट गरेको छौँ भने यहाँ हाम्रो यो 600 युनिट आउटपुट गर्न चाहिँ यहाँ कति पर्सेन्ट, यहाँनिर कति युनिट इनपुट गर्ने थियो हामी यो निकाल्छौँ पहिले। यसलाई हामी क्रस गुणन गरेर पनि निकाल्न सक्छौँ। क्रस गुणन गर्दाखेरि 100 into 600 divided by 90, 100 into 600 divided by 90 भयो। यहाँनिर यसलाई भाग गर्नुपर्ने हुन्छ, 3 दुना 6, 3 तिया 9 भनेपछि यहाँ आउँछ 666.67 आउँछ। तपाईँले क्यालकुलेटरबाट यसलाई चेक गर्न सक्नुहुन्छ। त्यसपछि अब हाम्रो दोस्रो काम भनेको हाम्रो यहाँनिर टेबल बनाएर हामीले इन्फर्मेसनलाई इनपुट गर्नुपर्ने हुन्छ। टेबलमा सबभन्दा सुरुमा हामीले एउटा क्वान्टिटीको भाग र एउटा रिजल्टको भाग अनि एउटा मिक्सको भाग। सबभन्दा सुरुमा हामी यहाँ क्वान्टिटी लेख्छौँ, क्वान्टिटी। त्यसपछि हामी यतापट्टिको साइडमा जुन हुन्छ त्यहाँ हामी रिजल्ट लेख्छौँ र यो जुन बीच भाग हुन्छ यहाँनिर क्वान्टिटी र प्राइसको मिक्सको लागि हुन्छ, त्यही भएर हामी यहाँ क्वान्टिटी लेखौँ यो साइडमा र यो साइडमा हामी प्राइस लेखौँ र त्यसपछि यो बीचमा हामी क्वान्टिटी र प्राइसको मिक्स लेख्छौँ। त्यसपछि अर्को सबभन्दा अर्को गर्नुपर्ने काम के हो भने हाम्रो यहाँनिर दुईटा मेटेरियल्स, मेटेरियल्स ए र मेटेरियल्स बी लागेको छ, त्यही भएर हामीले यो मेटेरियल्स ए र मेटेरियल्स बी को लागि दुईटा छुट्याएर हामी यहाँनिर कमा लाउँछौँ। यदि तिनवटा मेटेरियल्स युज भएको थियो भने यहाँनिर हामी तिनवटा पछि धर्को लाउँथ्यौँ। यहाँनिर अहिले हाम्रोमा दुईटा मात्रै मेटेरियल्स युज भएकोले मेटेरियल्स ए र मेटेरियल्स बी, त्यसपछि हामीले यो लायौँ।
यसरी हामीले चारवटा कोठा बनाउनु पर्ने हुन्छ। एउटा कोठा बनिसक्यो, त्यस्तै 1 2 दुईटा कोठा, 1 2 तिनवटा कोठा र त्यस्तै यहाँनिर 1 2 चारवटा कोठा। र यही सिधा हामीले यतापट्टिको साइडमा पनि लाउनु पर्ने हुन्छ। र यो चारवटा कोठा पुरै भइसकेपछि यसलाई हामी यसरी क्लोज गर्ने र हामी यहाँनिर के लेख्छौँ भने पहिलो एस लेख्छौँ, त्यसपछि बाँकीका कोठाहरूमा ए लेख्छौँ, ए ए। र अब हामी यो ठाउँलाई छोडिदिने र यो ठाउँलाई पनि छोडेर हामी एकैचोटि प्राइजमा जान्छौँ। प्राइजमा हामीले ठिक यहाँको क्वान्टिटीको उल्टो गर्छौँ, अर्थात् यहाँनिर सुरुमा ए लेख्छौँ, सुरुको कोठामा ए र बाँकी कोठामा एस एस एस। किन उल्टो भनेको भन्दाखेरि यहाँनिर सुरुमा ए छ र बाँकी सबैमा, यहाँ सुरुमा एस छ र बाँकी सबैमा ए छ भने यहाँ सुरुमा त्यसको ठिक उल्टो सुरुमा ए छ र बाँकी सबैमा एस छ, त्यही भएर हामीले यसलाई उल्टो गर्ने भनेको हो। त्यसपछि यहाँनिर लेख्नुपर्ने हुन्छ, यहाँ चाहिँ के लेख्नुपर्ने हुन्छ भने बाँकी रहेकोमा दुईटा एस र दुईटा ए थप्नुपर्ने हुन्छ, दुईटा एस र दुईटा ए, दुईटा कोठामा एस र दुईटा कोठामा ए। यो एकदम सजिलो छ। यसको ठिक उल्टो हामीले प्राइजमा लेख्ने र बाँकीमा दुईटा एस र दुईटा ए थपिदिने, सकिहाल्यो। र त्यसपछि यहाँ हाम्रो यो क्वान्टिटी चाहिँ टोटल क्वान्टिटी हो, यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र यहाँ निडेड क्वान्टिटी लेख्नुपर्ने हुन्छ, मैले योभन्दा अगाडिको भिडियोमा भनेको छु। यहाँ निडेड क्वान्टिटी भन्नाले यहाँनिर 666.67 यति हामीलाई 600 युनिट प्रोडक्सन गर्नु छ भने यति युनिट हामीले इनपुट गर्नुपर्ने हुन्थ्यो, तर हामीले यति युनिट इनपुट गर्ने ठाउँमा हामीले यहाँनिर कति युनिट लागेको छ भने 700 युनिट लागेको थियो, लाग्नुपर्ने 666.67 लाग्नुपर्ने थियो। र त्यही भएर यहाँनिर निडेड क्वान्टिटी लेख्ने सुरुमा निडेड भनेको 666.67 यति क्वान्टिटी लाग्नुपर्ने थियो। यो एस भनेको छ स्ट्यान्डर्ड हो, यहाँ हामीले यसलाई निडेड स्ट्यान्डर्ड क्वान्टिटी पनि लेख्न सक्छौँ, निडेड स्ट्यान्डर्ड क्वान्टिटी भनेर पनि यसलाई लेख्न सक्छौँ। र यति लेखिसकेपछि यो निडेड थियो, तर वास्तवमा लागेको कति थियो, यहाँनिर 700 लागेको छ, 400 र 300 गरेर 700 एक्चुअल। यहाँनिर यो टोटल क्वान्टिटी भएकोले हामीले यहाँनिर जोड क्वान्टिटी लेखौँ र यहाँनिर भनेको चाहिँ इन्डिभिजुअल क्वान्टिटी लेख्नुपर्ने हुन्छ स्ट्यान्डर्ड र एक्चुअलको। यहाँ इन्डिभिजुअल भन्दाखेरि स्ट्यान्डर्डमा के छ भन्दाखेरि युनिट 60 र 40 युनिट लागेको छ स्ट्यान्डर्डमा, त्यही हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। यसलाई लेखिहालौँ, 60 unit 40 unit, 60 unit 40 unit. र त्यसपछि एक्चुअलको पालो आएको छ, एक्चुअलमा पनि हामीले इन्डिभिजुअल क्वान्टिटी हाल्नुपर्ने हुन्छ। यहाँनिर इन्डिभिजुअल क्वान्टिटी भन्दा 400 र 300 लागेको छ, यही हामी लेख्छौँ। यहाँ लागेको छ 400, यहाँ लागेको छ 300, 400 300। र यो प्राइस छ, यहाँनिर पनि हामीले इन्डिभिजुअल हाल्नुपर्ने हुन्छ, किनभने यो बिचको भाग, यो जुन छ बिचको भाग, यो सबै इन्डिभिजुअलको लागि हो। र एक्चुअलमा हाम्रो इन्डिभिजुअल कति लागेको छ प्राइस 51 र 38 लागेको छ। यहाँ हाम्रो ए भनेको छ एक्चुअल भनेको छ, त्यही भएर हामीले एक्चुअलको हालेको। यहाँनिर हाम्रो 51 र 38 लागेको छ। त्यसपछि हाम्रो स्ट्यान्डर्डमा कति लागेको छ भन्दाखेरि स्ट्यान्डर्डमा 50 र 40 लागेको छ। यसलाई हामी लेखौँ 50 40 50 40 50 40।
र त्यसपछि हामी यहाँ क्वान्टिटी र प्राइसको मिक्स लेख्छौँ भनेको छौँ। यसले योसँग गुणन गर्ने प्लस यसले योसँग गुणन गरेर हामीले यतापट्टिको साइडकोले भाग गर्छौँ। फेरि 60 into 51 plus 40 into 38 divided by 60 plus 40, 60 into 50 plus 40 into 40 divided by 60 plus 40, 400 into 50 plus 300 into 40 divided by 400 plus 300, 400 into 50 plus 300 into 40 divided by 400 plus 300। यहाँनिर अब भाग गर्नुपर्ने हुन्छ यसलाई र यो टोटललाई यहाँकोले भाग गरेर जति आउँछ त्यसले योसँग गुणन गरेर हामीले यतापट्टि रिजल्ट लेख्नुपर्ने हुन्छ। यसको पनि यहाँ पनि यो टोटल माथि जति हुन्छ त्यसलाई मुनिकोले भाग गरेर योसँग मल्टिप्लाई गरेर यहाँनिर रिजल्ट लेख्नुपर्ने हुन्छ। यसलाई गरौँ। यहाँनिर भाग गर्दा 30,666.82 आउँछ। त्यस्तै यहाँनिर 32,200 आउँछ। यहाँनिर 32,000 आउँछ। त्यस्तै यहाँनिर 31,800 आउँछ। यसलाई हामी यो रिजल्टलाई हामी पहिलोलाई ए भन्छौँ, दोस्रोलाई बी, तेस्रोलाई सी र चौथोलाई डी भनेर नाम राख्छौँ। र त्यसपछि हामी अब लास्टमा एन्सर लेख्छौँ। त्यसको लागि सबभन्दा सुरुमा मेटेरियल्स यिल्ड भेरिएसन निकाल्छौँ, त्यसपछि मेटेरियल्स मिक्स भेरिएसन। तपाईँलाई यो कसरी निकाल्ने अप्ठ्यारो लाग्छ भने सबभन्दा सुरुमा यो सम्झिनुहोस्, y equal to MUC, मक सम्झिनु। र त्यसपछि हामी मेटेरियल्सको हिसाब गरेकोले हामी एम लेख्छौँ। 1 2 3 4 5वटा एम लेख्यौँ। र त्यसपछि यो पहिलो लेटर, यिनीहरू सब बिचको लेटर हुन्, त्यही भएर हामीले वाइ पनि लेख्यौँ, एम पनि लेख्यौँ। अब यु लेख्ने, त्यसपछि सी लेख्ने र बाँकीमा ए लेख्ने एउटा, र भेरिएन्स भएकाले सबैमा भी थप्ने लास्टमा। यसरी सम्झिँदा सजिलो हुन्छ। यो मेटेरियल्स यिल्डका लागि ए माइनस बी, त्यसपछि फेरि बीमा घटाउनु पर्ने हुन्छ। यहाँनिर बी माइनस सी र A minus C, A minus D र सी माइनस डी। यसरी सम्झिँदा एकदम सजिलो हुन्छ। अब हामीले यहाँको रिजल्टलाई लेख्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा 30,666.82 छ। 30,666.82 माइनस बी भएकोले 32,200 इक्वल टु, त्यस्तै B minus C 32,200 minus 32,000, त्यस्तै A minus C 30,666.82 minus 32,000। त्यस्तै हाम्रो ए माइनस डी भनेको छ यहाँनिर, ए माइनस डी भन्दा 30,666.82 माइनस डी भएको कारणले 31,800 800 equal to अर्को हाम्रो त्यस्तै एम सी माइनस डी भनेको छ यहाँनिर 32,000 माइनस 31,800 भनेको छ इक्वल टु। अब तपाईँले यो सबैले घटाएर यहाँ रिजल्ट लेख्नुपर्ने हुन्छ। यहाँ घटाउने भने यहाँ घटाउँदाखेरि 30,666.82 माइनस 32,200 माइनसमा 1533 आएको छ। यदि माइनसमा आउँछ भने हामीले यु लेख्नुपर्ने हुन्छ र प्लसमा आउँछ भने हामीले एफ लेख्नुपर्ने हुन्छ। माइनसमा आएको छ आन्सर, त्यही भएर 1533.80 हामीले यो युमा लेख्नुपर्ने हुन्छ। र अर्को हामीले गर्नुपर्दा अर्को भनेको 32,200 भनेको छ, यहाँनिर 32,000 छ। यो डाइरेक्ट गर्दा पनि भइहाल्छ, 30,200 माइनस 32,000 गर्दाखेरि 2,000 आउँछ, यो प्लसमा आउँछ, एफ भइहाल्यो। त्यसपछि यहाँ 30,666.82 छ, यहाँ 32,000 छ। यसलाई डाइरेक्ट गर्दा पनि हुन्छ, यहाँ 30 र 32 भनेपछि 30,666.82 माइनस 32,000 छ, 32,000 गर्ने भने माइनस 1,333 आउँछ। यसलाई हामी 1333.18, यो हाम्रो माइनसमा छ, त्यही भएर हामी यसलाई यु लेख्यौँ। अर्को हाम्रो 30,666.82 minus अर्को हाम्रो 31,800 छ, 31,800 1133 छ, जुन प्लसमा छ, ए माइनसमा छ, यहाँनिर माइनसमा आएको छ 1133, 1133.80, यो पनि युमा छ, माइनसमा आएकोले यु लेख्यौँ। र लास्टमा छ 32,000 र 31,800, यो डाइरेक्ट गर्दा पनि भइहाल्यो, 32,000 र 31,800 अर्थात् 200को डिफ्रेन्स छ 200को, यो एफमा आइहाल्यो। र यसरी हामी सल्भिङ गर्छौँ र एन्सर एकचोटि हामी चेक गरौँ। मेटेरियल्स कस्ट भनेको छ, मेटेरियल्स कस्टमा 1133 छ मेटेरियल्स कस्ट। हाम्रो मेटेरियल्स कस्ट यहाँनिर छ 1133.8 छ, यो युमा छ, यहाँ पनि युमा दिएको छ। त्यस्तै अर्को प्राइस भनेको छ 2 नम्बरमा, हाम्रो प्राइस हामीले यहाँ लास्टमा निकालेको छौँ, यहाँनिर यो हाम्रो प्राइस हो, यो हाम्रो प्राइस हो, यो जम्मा 200 एफमा दिएको छ र यहाँ पनि त्यही हुनुपर्छ, एफमा छ। र अर्को भनेको छ यहाँनिर युजेस एन्ड मिक्स भनेको छ। युजेस भन्दाखेरि हाम्रो यहाँनिर युजेस कति दिएको छ, यहाँ युजेस 1033.33 दिएको, 100 333 दिएको छ युजेसमा। हाम्रो युजेस यहाँनिर छ 1333 छ यो युमा। त्यस्तै अर्को मिक्स भेरिएन्स भनेर 200 एफमा दिएको छ। Mix variation, materials mix variation भनेर हाम्रो 200 एफमा छ। हाम्रो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्टमा बताउन सक्नुहुन्छ र यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईको साथीभाइलाई पनि यो भिडियो सेयर गरी सहयोग गरिदिनुहोस्। धन्यवाद।